छातीबाट छिनेर लान्छौ भने हाम्रो छातीबाट रथलाई चलाएर लैजाऊ भने। गोपीहरू अगाडि आएर तेर्सो गर्न थाले। अक्रूरजी रथमा बसेर यो दृश्यलाई हेरेर अचम्मित हुनुभयो, अरे कृष्णको प्रेम, यी ब्रजका गोपीहरूको प्रेम कस्तो, छक्क पर्नुभयो अक्रूरजी। त कृष्ण गएर रथमा बस्नुभयो अनि सबैले आश्वासन दिँदै भन्नुभयो, हे गोपी हो, हे नन्द बाबा, हे ब्रजवासी हो, म पर्सि फर्किन्छु भन्नुभयो। म मथुराको यज्ञ हेर्छु, गएर पर्सि फर्किन्छु, पर्सि आउँछु, आज जाने भोलि हेर्ने, पर्सि त फर्किहाल्ने, पर्सि त आइहाल्छु भन्नुभयो। हो कृष्ण पर्सि आउनुहुन्छ, भगवानलाई वचन दिनुभयो म पर्सि आउँछु। रथमा चढ्नुभयो, रथ अलिकति पर पुगेको थियो, यशोदा माता मूर्छित हुनुहुन्थ्यो, उठेर दौडिँदै दौडिँदै आएर हाय कृष्ण हाय कृष्ण भन्दै रथको पछाडि पछाडि दौडिनु भयो। कृष्ण रथबाट ओर्लेर जानुभयो। माताले अङ्कमाल गरेर आँसुको धाराले कृष्णलाई गला लगाउँदै भन्न लाग्नुभयो, हे कृष्ण, मैले तिमीलाई आफ्नो पुत्र सम्झेर कुनै दिन ओखलमा बाँधे, कुनै दिन कुटे, कुनै दिन के गरे, आज मलाई थाहा भयो तिमी मेरो छोरो होइन रहेछौ, तिमी देवकीको छोरो रहेछौ। हे कृष्ण, आज स्वयं ब्रह्मलाई मैले ओखलमा बाँध्ने कोसिस गरेँ, मलाई आज तिम्रो स्वरूपको पहिचान भयो। हे कृष्ण भनेर बिलौनामा रुँदै नन्दरानीले कृष्णलाई पुकार गर्नुभयो। कृष्ण त्यहाँबाट, कृष्ण यशोदा टुक्रो हुनुहुन्थ्यो, मन मुटुको टुक्रो हुनुहुन्थ्यो, आज प्राण नै खिचेर गएको जस्तो प्रतीत भयो आज नन्दरानीलाई। त कृष्ण त्यहाँबाट जानुहुन्छ मथुरामा। त कंसले मार्नको लागि त्यहाँनिर अनेक प्रकारका राक्षसहरूलाई तयार, चाणुर, मुष्टिक, सल, तोसल आदि आदि नाम गरेको राक्षसहरू अलि पर पुग्नुभयो। जमुनाजीमा गएर स्नान गर्नुभयो। कृष्णले यसो हेर्नुभएको, ग्वालाको भेष छ, नराम्रो लुगा, गोबर गनाउने, के गर्नु, मामा घर पहिलोचोटि जान लागेको कृष्णले विचार गर्नुभयो, केही नयाँ राम्रो लुगा लाउन पाए नि हुन्थ्यो भनेको त एकजना धोबी त्यहाँनिर लुगा सुकाउँदै रहेछ। कृष्ण कन्हैयालालको धोबी कहाँ गएर भन्यो, मामाजी मामाजी लुगा दिनुहोस् न भनेको। अरे माउली गाउँमा त सबै मामा हुन्छन् नि होइन, माउली गाउँमा पनि सबै मामै मामा हुन्छन्, भान्जा हुन्छन्, गाउँकै भान्जा हुन्छ। मामाजी मामाजी लुगा दिनुहोस् न भनेको, है त गोठाले तँलाई लुगा, अपमान गर्यो। बलरामजीले त्यो धोबीको उद्धार गरिदिनु भयो, लुगाहरू ल्याउनु भयो, बडा मजाले लुगा लाउनु भयो भगवान कृष्ण मजाले। अलि पर पुग्नु भएको एउटा कुब्जा रहेछ। कुब्जा कस्ती रहेछ? टेढी रहेछ, नराम्री रहेछ, भद्दा रहेछ। अनि उसको सेवा के रहेछ? चन्दनलाई घिसेर लगेर कंस महाराजलाई के गर्दै रहेछ? चन्दन लगाउने काम रहेछ उसको। गएर कुब्जाको छेउमा पुग्नु भएको, कुब्जाको छेउमा पुगेपछि यसो हेर्नुभयो भगवान कृष्णले, अनि परैबाट के गर्नुभयो? त्यो नराम्री कुब्जालाई भन्नुभयो, ए सुन्दरी भन्नुभयो। कृष्ण कन्हैयालाल की। अरे मलाई कुब्जा भनेर सबैले नराम्रो भन्थे, गाली गर्थे, हेप्थे, सबैले घृणा गर्थे, सखीहरूले पनि मलाई साथमा लिएर हिँड्दैनथे, आज मलाई सुन्दरी भन्ने को होला यो? यसो फर्केर हेरेको त भगवान कृष्ण हुनुहुँदो रहेछ। हेर्दा त उहाँ त झन् परम सुन्दर, कृष्ण कन्हैयालालको। गएर कृष्णको चरणमा प्रणाम गरी आज कंसलाई लिएर लाउन लगेको चन्दन सबै कृष्णलाई, ग्वालाहरूलाई सबैलाई घिसिदिए, चन्दन लगाइदिए। बहुत सुन्दर चन्दन लगाउनु भयो, माला पनि लगाउनु भयो, कस्तुर मणिहारीको माला। कृष्ण बहुत सुसज्जित भयो। आज पहिलोचोटि मामघर जान लागेको, जाँदाखेरि अगाडि पुग्दाखेरि के गर्नुभयो? कृष्ण कंसको दरबारमा पुग्नुभन्दा अगाडि त्यहाँनिर सल तोसल चाणुर मुष्टिक आदि आदि हात्तीलाई मदिरा पान गराएर राखेको थियो। त बलरामजीले के गर्नुभयो? मल्ल युद्ध आदि गर्नुभएको छ। त्यहाँनिर हात्तीका दुईटा दारा निकालेर त्यही दारा बोकेर के गर्नुहुन्छ? कंसको दरबारमा पुग्नुहुन्छ कृष्ण कन्हैयालालको। यहाँ राजा परीक्षितलाई भन्नुहुन्छ सुखदेव, जब भगवान कृष्ण त्यो युद्धको भूमिमा पुग्नुभयो, कंस सिंहासनमा बसेको थियो, चारैतिर त्यहाँनिर मथुराका नर नारीहरू बसेका थिए, भगवानको स्वरूपलाई देखेर भन्न थाले। कसैले पुत्र देखे, कसैले छोरो देखे, कसैले के देखे, कसैले के देखे, कसैले भगवान देखे, कसैले के देखे, मेरो प्रभुलाई यस्तो यस्तो देखे भनेर सुखदेवजीलाई यहाँनिर भन्नु, सुखदेवजी परीक्षितलाई भन्नुहुन्छ, कंसले काल देख्यो। जाकी रही भावना जैसी प्रभु मूर्त देखे तिन तैसी। हेर्नुहोस्, जसको जस्तो भावना परमात्मा त्यस्तै देख्छ। हेर्नुहोस्, तपाईँ राम्रो भावना विचार बोकेर यहाँ आउनुभयो भने सबै भक्तै भक्त देख्नुहुन्छ। एउटा रक्सी खाने मान्छेले सबै जडियै जडिया देख्छ यहाँभित्र पनि। भित्र भावना जस्तो छ त्यस्तै देखिने त, अनि बाहिर स्वरूप पनि त जानुभयो। सबैले आफ्नो स्वरूपमा देखे, कंसले काल देखे। कंसको त भक्ति यस्तो थियो, हेर्नुहोस्, कालो चिज देख्ने बित्तिकै उसले मेरो काल हो भनेर भन्ठान्थ्यो कंसले। कंसको जस्तो भक्ति त तपाईँ हामी कहाँ गर्न सक्छौँ र सज्जनवृन्द। एक दिन पानी पिउँदै थियो, पानी पिउँदा पिउँदै लोटामा त्यहाँनिर के देखेछ, कालो देखेछ। कालो देखेपछि यो मेरो काल रहेछ भनेर लोटै फ्याँक्यो कंसले। भोजन गर्न बसेको, भात भोजन लिँदाखेरि दालको कचौरामा कालो भुटेको जिरा देख्यो, यो मेरो काल रहेछ भनेर काल कचौरै फ्याँक्छ। एक दिन बसेको रानीहरूको चुल्ठो कालो देख्यो, चुल्ठो लुस्न पुग्यो आफ्नै रानीको, मेरो काल हो भनेर। हर कालो चिजमा कृष्ण देख्दछ। कृष्ण सावली सूरत पे मोहन दिल दीवाना हो गया, दिल दीवाना हो गया मेरा, दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया,
सावली सूरत पे मोहन
दिल दीवाना हो गया। जय हो। ताली बजाउँदै सबैले झुम्दै जय हो राधे।
श्री राधे।
तेरे नैन तिरछे दूसरा काजल लगा, एक तो तेरे नैन तिरछे दूसरा काजल लगा, तीसरा मुरली बजाना,
तीसरा मुरली बजाना,
दिल दीवाना हो गया।
सावली सूरत
पे मोहन दिल दीवाना
हो गया, सावली सूरत पे मोहन दिल दीवाना हो गया।
जय हो। राधे, ताली बजाओ। जय हो।
तो तेरे हाथ कोमल, दूसरा मेहंदी लगी। एक तो तेरे हाथ कोमल, दूसरा मेहंदी लगी, तीसरी मुरली बजाना,
दिल दीवाना हो गया।
तीसरा
मुरली बजाना,
दिल दीवाना हो गया, दिल दीवाना हो गया, दिल दीवाना हो गया,
दिल दीवाना हो गया, मेरा दिल दीवाना हो गया।
सावली सूरत पे मोहन, दिल दीवाना हो गया।
सावली सूरत पे मोहन, दिल दीवाना हो गया।
एक तो तेरे पाँव नाजुक, दूसरी पायल बंदी।
एक तो तेरे पाँव नाजुक, दूसरा पायल बनी हो।
और तीसरा घुंघरू बजाना, दिल दीवाना हो गया।
तीसरा घुंघरू बजाना, दिल दीवाना हो गया।
सावली सूरत पे मोहन, दिल दीवाना हो गया।
सावली सूरत पे मोहन, दिल दीवाना
दिल दीवाना हो गया, दिल दीवाना हो गया,
दिल दीवाना हो गया, मेरा
दिल दीवाना
हो गया।
सावली सूरत पे मोहन, दिल दीवाना हो गया।
सावली सूरत पे मोहन, दिल दीवाना हो गया।
दिल दीवाना हो गया,
ओ दिल दीवाना
हो गया।
कृष्ण कन्हैयालाल के। त यस प्रकारले त भगवान कृष्णले त कंसको दरबारमा प्रवेश गरेर कंसले काल दियो। भगवान कृष्णले कंसको चुल्ठोमा समात्दै त्यसलाई तल जमिनमा पछारेर कंस तल जमिनमा पछारियो। कंसको त्यहीँनिर वध भएको प्रसङ्ग छ। बहुत बहुत लामो प्रसङ्ग छ यो, एउटै प्रसङ्ग बहुत मार्मिक मार्मिक प्रसङ्ग छ। यसरी भगवान श्री कृष्णले कंसको उद्धार गर्नुभयो, वासुदेव देवकीलाई बन्धनबाट मुक्त गर्नुभयो अनि राजा उग्रसेनलाई राजगद्दीमा राखेर राज सिंहासनमा राखेर सम्मान गर्नुभएको प्रसङ्ग छ। त अब एक दिन भगवान कृष्णले मथुराको दरबारमा हुनुहुन्छ। भगवान कृष्ण मथुराको दरबारमा हुनुहुन्छ। सधैँ सधैँ देवकी माताले कहिले पनि कृष्णलाई माखन मिश्री चटाउन नपाएको आज माताले थाहा पाउनुभयो कि कन्हैयालाई माखन मिश्री बहुत मिठो लाग्छ। तब देवकी माताले के गर्नुभयो, बहुत मिठोसँग उहाँले माखन बनाउनु भयो। तब कृष्ण मथुराको अटारीमा बसेर वृन्दावनतिर फर्किनुहुन्छ। ध्यान दिनु होला, बहुत मिठो प्रसङ्ग छ यो प्रसङ्ग भनेर म आजको प्रसङ्गलाई टुङ्ग्याउँछु। रुख माथि अटारीमा बसेर गोकुलतिर फर्केर भन्नुहुन्छ, खानु पनि खानुहुन्न, केही पनि गर्नुहुन्न, मात्र रुनुहुन्छ, गोकुलतिर मात्र हेरिराख्नुहुन्छ। अनि विचार गर्नुहुन्छ, ती ब्रजका गोपीहरू जसले जसलाई मैले पर्सो आउँछु भनेर उनीहरूलाई कुराएर बसेँ, आज वर्षौँ भइसक्यो तैपनि फर्केर गइन। ती ब्रजका गोपीहरूले के भने होलान् मलाई भनेर ब्रजतिर फर्किनुहुन्छ, यशोदा मातालाई सम्झिनुहुन्छ। जब यशोदा माताले माखन मिश्री सजाएर थालमा लिएर आउनुभयो, देवकीले सजाएर ल्याउनु भयो, त्यो माखन मिश्री आएपछि भगवान कृष्ण त्यो माखनलाई हेर्दै रुँदै, माखनलाई हेर्दै रुँदै, माखनलाई हेर्दै रुँदै यशोदा माता यता देवकी माता त रुँदै रुँदै फर्किनु भयो। गएर भन्नुहुन्छ, हे वासुदेव, हे पतिदेव, आज वर्षौँपछि कृष्णलाई म माखन मिश्री खिलाउन गएको, कृष्ण माखनलाई हेरेर रुन्छ। म माता होइन, मैले जन्म दिएको होइन, के मेरो अधिकार छैन र आफ्नो बच्चालाई, आफ्नो बालकलाई मैले खुवाउन पाउँदिनँ र? तब प्रिय मन्त्री उद्धवलाई भन्नुहुन्छ कि हे उद्धव, के भयो, जाऊ कृष्णलाई गएर सोध। खालि वृन्दावनतिर मात्रै फर्केर हेर्नुहुन्छ, गोकुलतिर मात्रै फर्किनुहुन्छ, के भयो, जाऊ हेर। उद्धव आएर भन्नुहुन्छ, हे कृष्ण, यदुपति नन्दन, हे कृष्ण, के भयो तिमीलाई, तपाईँलाई आज? उद्धवलाई भन्नुहुन्छ, हे उद्धव, मलाई त्यो भगवान ब्रजको याद आइरहेको छ, यशोदा माताको याद आइरहेको छ, जाऊ, मैले वर्षौँ पर्सि आउँछु भनेर फर्केर आएको, म मथुरा आएको आज वर्षौँ भइसक्यो, आज केही थाहा छैन ती ब्रजको गोपीको हालत के छ, जाऊ गएर सोध। तब कृष्णले भन्नुभयो, उद्धवले भन्नुहुन्छ, हे कृष्ण, म त बहुत ज्ञानी छु, म बृहस्पतिको शिष्य, ममा ज्ञान छ, ती गोपीहरूलाई म एक चुट्कीमा सम्झाएर आउँछु भन्नुभयो। उद्धवजी रथ लिएर जानुहुन्छ ब्रजमा। ब्रजको त्यो भूमिमा पुगिसके पछाडि त्यहाँ एउटा करेन्ट आउँछ उद्धवलाई, हेर्नुहोस्, उहाँको शरीर रोमाञ्चित हुन्छ, पुलकित हुन्छ, यस्तो अनुभूति हुन्छ, अरे म कहाँ आइरहेको छु। अनि टाढैबाट रथ देखे, सखाहरूले भन्ठाने आज कृष्ण आउनुभएछ भनेर कृष्णको प्रतीक्षामा अब सखाहरू बातचित गर्दा छन्, आज यो कृष्ण घलोटे यो रूपमा मात्रै कालो होइन रहेछ, यो भित्रकै कालो रहेछ, म त बोल्दिनँ यो कृष्णसँग भन्न लागे एउटा सखा। एउटा के भन्छ, एउटा के भन्छ, यस्तो प्रकारको लीला भयो। जब जानुहुन्छ कृष्णले भन्नुभयो, उद्धव, जब ब्रजमा जान्छौ, ब्रजमा जाँदाखेरि त्यो मेरो कालो कमलिया चदर ओढेर जानु, ताकि थाहा होस् कि कृष्णले मलाई माया गर्नुहुँदो रहेछ, ब्रजको गोपीहरूलाई थाहा होस्। कालो कमलिया ओढेर जानुभएको, जाँदाखेरि उद्धवलाई देखि गोपीहरूले भन्ठाने कृष्ण आउनुभएछ। दौडिँदै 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 आए, आउँदाखेरि त कृष्ण होइन उद्धव हुनुहुँदो रहेछ। त उद्धवले सोध्नुभयो, ए ब्रज सुन्दरी हो, म कृष्णको सन्देश लिएर आएको उद्धव, यशोदा माताको घर कहाँ छ भनिदिनुहोस्। त्यो बिचमा एउटा गोपी दौडिँदै दौडिँदै आइछे अनि भमरो उड्दै रहेछ त्यहाँनिर, ध्यान दिएर सुन्नु, भमरो उड्दै रहेछ, कालो भमरो रहेछ। त्यो उडेको भमरोलाई देखेर भन्न लागि, हेर हेर यो कालो भमरो यो पनि कृष्ण जस्तै छ, रस छन्जेल छन्जेल चुस्छ चुस्छ अनि रस सकेपछि जान्छ, यो पनि कृष्ण जस्तै रहेछ, पापी रहेछ यो भमरो भनेर भमरोलाई गाली गर्न थालिन् गोपीले। उद्धवजी हेर्नुहुन्छ, छक्क पर्नुहुन्छ, अरे कहाँ आएको छु म आज? त सोध्नुभयो, यशोदा माताको द्वार कहाँ छ, नन्द बाबाको घर कहाँ हो? सोद्धाखेरि भन्नुहुन्छ, उद्धव, यो अगाडि नदी देखेको छौ, यो पानी देखिरहेको छौ, यो नदीको किनारे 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 जानु, जहाँ मूल आउँछ त्यही नै यशोदा माताको घर हो। उद्धव, तिमीलाई थाहा छैन, जुन दिनदेखि भगवान कृष्ण वृन्दावन छोडेर मथुरा जानुभयो त्यो दिनदेखि ब्रजका गोपीहरू रुँदै रुँदै बोट वृक्ष गाईहरूले रोएर सबैको आँसुको धारोले यो नदी बन्यो। उद्धव, यो नदीको मूल यशोदा माताको घर हो, जाऊ त्यहीँ भेट्नुहुन्छ। छक्क पर्नुभयो उद्धवजी, जानुहुन्छ यशोदा माताको घरमा जानुहुन्छ। यशोदा माता कोक्रो हल्लाइराख्नु भएको छ, रित्तो कोक्रो।
हल्लाइराख्नु भएको रहेछ। उद्धव बाहिरबाट जानुभयो, भित्र को हुनुहुन्छ? यशोदा माता बाहिर आएर भन्नुहुन्छ, चुप लाग, मेरो कन्हैया उठ्छ, मेरो कन्हैया उठ्छ, चुप लाग भन्नुहुन्छ। हेर्नुहोस्, तब उद्धवजी भन्नुहुन्छ, पापी कृष्ण, तिमीलाई शरम लाग्न पर्ने, कृष्णलाई गाली गर्न लाग्नुभयो उद्धव। हेर्नुहोस्, एक चुट्कीमा सम्झाएर आउँछु भनेको उद्धव आज कृष्णलाई फर्केर गाली गर्नुहुन्छ, हे पापी कृष्ण, तिमी रूपमा मात्रै कालो होइन रहेछौ, भित्रको पनि कालो रहेछौ। यी ब्रजको गोपीहरूको प्रेमलाई तिमीले कसरी बिर्स्यौ? उद्धवजी फर्किन्छु, एकै दिनमा फर्किन्छु भनेर आउनुभएको, एक वर्षसम्म त्यहीँ बस्नुभयो, ब्रजमा बस्नुभयो, तैपनि फर्किनु भएन। अनि उहाँले उद्धवजीले के भन्नुहुन्छ, ब्रजको स्तुति गाउँदै के भन्नुहुन्छ, अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजो कसाम निर्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। हे गोपी हो, अहो भाग्य छौ, अहो भाग्य छौ। गोपी मात्र होइन, ब्रजको त्यो बोट वृक्ष, त्यहाँको बालुवा सबै धन्य छ जहाँ भगवानले आएर लीला गर्नुभयो। ब्रजो कसाम, त्यो ब्रजको बालुवा पनि धन्य छ जहाँ भगवानले आएर के गर्नुहुन्छ, क्रीडा गर्नुहुन्छ। उद्धवले भन्नुभयो कि हे कृष्ण, हे प्रभु, हे दैव, यदि मलाई जन्म दिन्छस् भने यो वृन्दावनमा दे, म बार बार यही वृन्दावनमा जन्मेर म यही कृष्णको लीलामा ओतप्रोत हुन सकौँ, मलाई यही ब्रजमा जन्म दे भनेर बालुवा कहिले टाउकोमा लाउनुहुन्छ, कहिले बालुवामा लड्नुहुन्छ, कहिले के गर्नुहुन्छ। ब्रजको त्यो प्रेम, ब्रजको आनन्द हेर्नुहोस्। आज उद्धवले पनि कृष्णको प्रेमलाई त्यहाँ बुझ्नु भएको प्रसङ्ग छ। बहुत मार्मिक मार्मिक प्रसङ्ग छ। भक्तजन कहाँ कति सुनाउने, अब 4 बज्यो घडीले हेर्नुहोस्। अब आजलाई यहीँ विश्राम गरौँ। अब भोलि अन्तिम छ। भागवतको थोरै सार, कृष्ण नामको महिमा थोरै अलिक।
योहरूको यहाँ तुलादान कार्यक्रम रहेको छ। अब हामी यो आरती गर्नेछौँ। आरतीको पश्चात हामी तुलादान कार्यक्रममा सबै सुसाथ भक्तजनहरू सरिक भइदिनु होला। म यहाँहरूलाई सादर अनुरोध गर्न चाहन्छु। र आज जागरणको रात पनि हो, छैटौँ दिन, भोलि समापन कार्यक्रम हुँदै गर्दा आज अघिल्लो रात, अघिल्लो समय, आज जागरणको समय हो। तसर्थ यहाँहरू समयमा आएर आज चाहिँ केही समयसम्म आज सङ्गीतमय भजनहरू श्रवण गरेर, महात्म्यहरू श्रवण गरेर हामी आनन्द लिनेछौँ। सदस्यजी भन्दै भन्दै म अब यो आरतीको लागि माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। बोले कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, श्री वृन्दावन दास महाराज की।
लाल की जय हो, जय हो। देवर दीपक ज्योति प्रकाश करत आरती श्री सियावर रामे, आनंद आनंद उल्लास, आनंद आनंद उल्लास। जुगल स्वरूप सुन्दर सुख दायक श्यामा धाम धनी सोहे, मंगल रसिक बदन की शोभा, मेरा कांता मनमोहन, मेरा कांता मनमोहन।
श्री जियावर श्याम सुहागे, तन मन जीवन छावर करो श्री महामती चरणों लागे, महामती चरणों लागे, महामती चरणों लागे। धाम धनी श्री कृष्ण हमारे।
खडानन्द कडेल की, राधा कडेल की।
ए ध्रुव सर, ध्रुव सर यता पहनु। हो त्यो खोल। ल इँटा मिलाउन राखेको हो। इँटा के हो? त्यहाँ हातमा समाउनु त। फलफुल भयो अलिकति ल्याउने हुन्थ्यो।
हामीले चाहिँ लामो समयसम्म देखिरहने पाऊँ, तपाईँको साथ सपोर्ट पाइरहँ, प्रेम पाइरहँ।
के होइन मिलिहाल्यो।
म त भूतराज कडेल पनि जोडिन्छु है।
1 2 3 4 भयो भयो। 1 2 3 हजुर।
कति किलो भयो?
यहाँ आउनु न। होइन भनिहाल्छु नि म।
हजुरले के लाउनु आउनु भयो र? हेलो सर, हजुर लाउनु आउनु भयो।
11 चौको 52, 52 र 15ले 10 62, 63, 64, 65, 66, 67। ए 44 44 र 60 उ त्यो इँटा समेत 60 लगाइदिनु। 60 किलो हो नि।
भिडियो लिनु आयो।
आमा त बढी उठ्नु। ल एउटा निकाल्यो।
त्यो इँटा के हो?
अहिले यो एउटा निकाल्नु त। इँटा
फोटो खिच्दिनु, फोटो खिचिदिनु, फोटो खिचिदिनु है।
बढी भयो। 1 2 3 4 5 6
फोटो भएछ।
9।
13 चौको 52, 52 10, 65, 65 67।
एक्लै 68, एक्लै 68 होइन, 60 र 68।
भाउजूले पूजा गरिदिनु टिप्ला, भाउजूले पूजा गर्नु पर्दैन।
गरिसकेँ, उता पूजा गरेँ, बाहिर
प्यारे
आज के आनन्द के।
थाल चहुमुख दिया दीपक ज्योति प्रकाश, करत आरती श्री जियावर रानी, आनंद अंग उलासे, आनंद अंग उलासे। जुगल स्वरूप सुंदर सुखदायक, श्याम धाम धनी सोए, मंगल रसिकर बदन की शोभा, निरखंता मन मोहे, निरखंता मन मोहे। सखिया निरत कर और गावे, उमंग अंग अपार, उमंग अंग अपार। ताल मृदंग झांझर यंत्र बाजे सखिया, बोलत जय जयकार, बोलत जय जयकार। बदावे मुकता फल सखिया श्री श्याम सुहाए, श्री श्याम सुहाए। तन मन जीवन छावर करु श्री महामति चरण लागे, श्री महामति चरण। परिक्रमा धाम धनी श्री कृष्ण हमारे, परम कृपालु अनुकल्प प्यारे, महाराजा मन अनुरूप लागे, संग सहागिरु अनुप विराजे, तोरण अक्षर प्रकाशे, ज्ञानेश्वरी जियावर धनी जी हमारे, प्रगट पिया निज अद्भुत सोई, उपमा पार पावे नहीं कोई। परमानंद जोड़ी सुखकारी, परमानंद जोड़ी सुखकारी, अंगन पिया पर वारी वारी जाई, अंगन पिया पर वारी वारी जाइए, अंगन पिया पर वारी वारी जाइए, अंगन पिया पर वारी वारी जाइए, अंगन पिया पर वारी वारी जाइए। बोल कृष्ण कन्हैया लाल। गाउनुहोस् अब हाम्रो